सिधै हामी मुद्दामा जाउँ र आगामी धेरै दिनदेखि हामीले नेसनल मिडियादेखि लिएर सम्पूर्ण देशैभरि एउटा चर्चाको विषय हुन गइरहेको युनिफर्म सिभिल जुन चाहिँ युसिसी विषय सबै राजनैतिक दलहरूले आफ्नो स्ट्यान्डहरू लिइरहेको र इन्डिभिजुअल प्लेटफर्मबाट पनि धेरै विद्वानहरूले व्यक्तित्वहरूले स्टेटमेन्ट आइरहेको हामीले देखेका छौँ। र यही विषयमा हामी अगाडि कुरा गर्दै जाँदाखेरि र सिक्किममा युजिसी एक तर्फ छ भनेदेखि सिक्किमको ल एन्ड अर्डरबारे पनि एउटा चिन्ताको विषय भएर गइरहेको एउटा ठुलो मुद्दा सिक्किममा आइरहेको छ, जसमा सायदै युजिसीपट्टि सिक्किमको राजनीतिक दल र सबै बुद्धिजीवीहरू युजिसीपट्टि ढल्केको मात्र देखिएको कारणले गर्दाखेरि आज जुन चाहिँ नाम्ची कलेजमा एउटा हाम्रा सानो छोरा एउटा पदम गुरुङज्यूको जुन एउटा ठुलो मुद्दा बलेर गइरहेको छ है, र यहाँ एउटा हुनु त यो इन्भेस्टिगेसनको विषय छ र चलिरहेको छ र यहाँ विभिन्न सोसल मिडियामा हामीले विभिन्न किसिमको भिडियो क्लिपहरू हामीले देखिरहेका छौँ। र हामी चाहन्छौँ कि हामी एसआरपीले यहाँहरू जनता समक्ष हामी के राख्न चाहन्छौँ भनेदेखि सुरुदेखि नै रिपब्लिकन पार्टीले सिक्किमको सही मुद्दा र सिक्किमको जनतालाई कहाँ मार्का पर्छ, सिक्किमे जनतालाई कहाँनिर चाहिँ अन्याय र अत्याचार हुन्छ र सिक्किमको सुरक्षा, सिक्किमको माटोको सुरक्षा र सिक्किमको जातिको सुरक्षा देखि बाहिर गएर हामीले अहिलेसम्म कुनै त्यस्ता इस्युहरू हामीले उठाएका छैनौँ। हामी जान्दछौँ जति हाम्रो सुरक्षाको इस्यु साथसाथमा सिक्किममा डेभलपमेन्टको इस्यु पनि धेरै ठुलो इस्यु हुन गइरहेको छ र हामीलाई हाम्रो पार्टीले हामीले सोचेका छौँ, सम्झेका छौँ र डेभलपमेन्ट कुन स्तरमा र कसरी दिनुपर्छ भन्ने त्यो हाम्रो आफ्नो घोषणापत्रमा रहनेछ भनेदेखि। र विषय जुन चाहिँ आज सिक्किम सरकारको नायके अति आदरणीय हाम्रो मुख्यमन्त्रीज्यू हुनुहुन्छ है, हामी उहाँलाई यहाँ एसआरपीको पार्टीको तर्फबाट हामी यो पदम गुरुङज्यूको जुन चाहिँ हत्या भएको छ या उहाँलाई हत्या भनौँ या उहाँको अकस्मात मृत्यु भएको छ है, विषय इन्भेस्टिगेसनमा चलिरहेको छ र यसमा सिक्किम सरकारले पनि पूर्ण रूपले ध्यान दिएर है, पुलिस विभागले जुन प्रकारको इन्भेस्टिगेसन चलिरहेको थियो र जनतामा अलिकति असन्तुष्ट भएकोले गर्दाखेरि हामीले आज बिहानै कन्सर्न एसपी नाम्चीको ट्रान्सफर भएको हामीले देख्यौँ र सायद यहाँनिर प्रशासनले आफ्नो काम गरिरहेको होला। तर हामी के चाहन्छौँ भनेदेखि हामी एउटा परिवार हौँ र आज साउथ सिक्किममा यसरी कलेजमा पढ्दै गरेको छोराको यसरी मृत्यु हुँदाखेरि अवश्य पनि त्यो घर पीडित परिवारमा ठुलो वज्रपात भएको हुन्छ र हामी एसआरपी सम्पूर्ण परिवार पीडित परिवारसँग मिलेर हामी पीडित परिवार सँगसँगै उहाँहरू सँगसँगै मिलेर हामी यो मृत्यु भएका हाम्रो भाइले चाँडैभन्दा चाँडै न्याय पाओस् भन्ने हामी एसआरपीले यो नम्र निवेदन सरकारलाई गर्न चाहन्छौँ र हामी कुनै पनि किसिमको अडङ्गा हामी सरकारलाई या इन्भेस्टिगेसन टिमलाई हामी पुर्याउन चाहँदैनौँ। उहाँहरू बुद्धिमानी हुनुहुन्छ र हामीलाई विश्वास छ कि यो केसलाई चाँडैभन्दा चाँडै यदि यसको सही कुरो के भएको हो र सही इन्भेस्टिगेसन के हो भन्ने कुरोलाई जनता समक्ष सरकारले चाँडोभन्दा चाँडो राख्छ भन्ने हामी विश्वास गर्दछौँ। र त्यसै गरी जुन प्रकारको सिक्किममा एउटा त यो ल एन्ड अर्डर भइगयो र जुन प्रकार अब यो जुन चाहिँ क्राइम भइगयो, यसमा विगत सालदेखि हामीले देख्दै आएको छौँ है, बलात्कारदेखि लिएर अब सानोदेखि लिएर एउटा वृद्ध अवस्थासम्मको यो जुन प्रकारको बलात्कार सिक्किममा भइरहेको छ र यसमा चाहिँ कहाँ चाहिँ हामी चुक्दैछौँ होइन, यसमा हामी आम जनताको, हामी आम नागरिकको जिम्मेवारी के हो र सरकारको जिम्मेवारी के हो, यो कसरी निभाउनु पर्ने, यस कुरामा पनि एउटा ठुलो बहस गर्नु हामीलाई जरुरी लाग्छ। किनकि दिनदिनै सिक्किमको पपुलेसन जुन प्रकारले बढिरहेको छ र एकातिर एसआरपीले बार बार इनर लाइन पर्मिटको आवाज उठाउँदै आएको छौँ होइन, यो इनर लाइन पर्मिटसँग सम्बन्धित यो क्राइम रेट जुन प्रकारको बढेर जाँदैछ, काहीँ न काहीँ अब को मान्छे भित्र सिक्किममा आएर कसरी आएर कहाँ बसोबासो गर्दैछ र भोलि कहाँ क्राइम गरेर पत्ता नभइकन निस्केर गइसकेको लेखाजोखा हाम्रोमा छैन न सरकारकोमा छ। र फेरि पनि हामी यहाँ यो हाम्रो प्रेस माध्यमबाट हामी भन्न चाहन्छौँ कि इनर लाइन पर्मिटको कमिटी बनिएको थियो र चाँडोभन्दा चाँडो कमिटीले रिपोर्ट दिनेवाला थिए, तर आजसम्म यो कमिटीको रिपोर्ट हामी समक्ष आइपुगेको छैन। यो लाग्ने या नलाग्ने यस्तो कुनै पनि जनतामा कुनै जानकारी सरकार पक्षबाट आएको छैन र हामीलाई सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ।
ताकि सिक्किमको हाम्रो जुन चाहिँ सिक्किमी हामी छौँ, हामी शान्तिमय एउटा वातावरणमा जिउन अनि बाँच्न पाऊँ र यसरी हत्या बलात्कार भन्ने कुरोहरूदेखि हामी टाढा रहेर हामी एउटा 6 लाख 7 लाख जनता छौँ, हामी शान्तिमय बस्न चाहन्छौँ र एसआरपीले हमेसा शान्तिको निम्ति पहल गर्छ। र जुन प्रकारको राजनीतिक लडाइँ चलिरहेको छ, एकाअर्कामा ढुङ्गा हान्ने, घर तोड्ने, गाडी फुटाउने है, म पार्टीका विभिन्न सिक्किमका जति पनि राजनैतिक दलहरू छन् है, एसआरपीको तर्फबाट सबै अध्यक्षगणहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई हामी नम्र निवेदन गर्न चाहन्छौँ, यहाँ हामी आफ्नै छोराछोरीमा चाहिँ ढुङ्गा मुढा गरेर सिक्किमको अशान्तिलाई भङ्ग नपारौँ। राजनीति गर्ने हो भनेदेखि एसआरपीले जुन प्रकारले हामी राजनीति गर्छौँ, एसआरपीले जुन प्रकारको राजनीति गर्ने सोच लिएर निस्केको छ, एकाअर्कामाथि होइन, व्यक्ति विषयमाथि होइन, व्यक्तिगत राजनीतिक होइन, तोडफोडको राजनीतिक होइन, मुद्दामा गरौँ। जसले जनतालाई रिझाउन सक्छ, जसले जनतालाई आफ्नो विश्वासमा हत्याउन सक्छ, जसले आफ्नो इस्युमा जनतालाई कन्भिन्स गर्नु सक्छ, त्यो जनताले भोलि सरकार बनाउने हो। र यहाँ आज आएर एकाअर्कामाथि कुटपिट गरेर ढुङ्गामुढा गरेर जुन प्रकारको राजनीतिक हाम्रो सिक्किममा चलिरहेको छ, त्यो राजनीतिकले आउने भावी पिँढीलाई पनि राम्रो शिक्षा दिँदैन भन्ने हामी एसआरपीले यो कुरालाई एकदम गहन रूपले हामीले नम्र हृदयले हामीले यो सोचेका छौँ। र यसरी हामीले राजनीतिक गर्ने कुनै पनि राजनीतिक दल होस् चाहे नेता होस्, त्यसलाई हामी सारा सिक्किमे जनताले कन्डेम गर्नुपर्ने हुन्छ भन्ने हामी चाहन्छौँ। र त्यसै गरी अब एसआरपीले
नागाल्यान्ड सरकार डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड, टिकट 500 रुपियाँ, ड्र 8 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 बाई मन्थली 10 जुनको ड्र टिकटमा 2.5 करोड जिते नवनाथ सम्पत जगदालेले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?